अवस्था पनि बिग्रिँदैछ। हेर्नुहोस्, आज विद्युतको बकौता रकम उठाउनुपर्छ र कुलमानलाई यथावत राख्नुपर्छ, कारवाही गर्न पाइँदैन भनेर आन्दोलन गरेका विद्यार्थीहरूमाथि प्रहरीले यस्तो दमन गरेको छ, यस्तो अत्याचार। नेपालको स्थिति पनि अब बङ्गलादेश जस्तै द्वन्द्वमा फस्दैछ यो देश। हेर्नुहोस्, अब विद्यार्थीमाथि कुन किसिमले क्रूर दानवीय व्यवहार गरेको छ।
विद्युत प्राधिकरण डुबाउन पाइँदैन, युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, दलालहरू होसियार, होसियार, दलालहरू। श्रीलङ्का जस्तै, बङ्गलादेश जस्तै तपाईँहरू पनि यो देशबाट बाध्यात्मक पलायन गर्नुपर्ने स्थिति नहोस्, आफैले आफ्नो लागि खाल्डो नखन्नुहोस् भनेर विद्युत प्राधिकरण डुबाउन पाइँदैन, विद्युत प्राधिकरण डुबाउन पाइँदैन। नेपाल विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर, 22 वटा रकम असुल गर, 22 अर्ब बक्यौता रकम असुल गर। पाइँदैन, युवा बेच्न पाइँदैन।
तपाईँहरूले गलत गर्नुभयो सर।